आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल स्विस.कममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। संसारमा हरेक पल घटिरहने विभिन्न घटनाक्रम तथा खोज अनुसन्धान, सूचना प्रविधि, खेलकुद, मनोरञ्जन लगायत विविध विषयका ताजा खबरहरू लिएर हरपल तपाईँहरूमाझ आइरहने यो हो नेपाल स्विस.कम। तपाईँहरूकै माया, स्नेह र सहयोग नै हाम्रो निरन्तरताको आधार हो। दर्शकवृन्द, विभिन्न घटना, कार्यक्रम, खेलकुद, मनोरञ्जन लगायतका सामग्रीका साथै विभिन्न व्यक्तित्वहरूलाई तपाईँहरूमा प्रत्यक्ष प्रस्तुत गर्ने हाम्रो प्रयास हो यो। आदरणीय दर्शकवृन्द, आउनुहोस् अब आजको कार्यक्रमतर्फ लागौँ।
गैर आवासीय नेपाली सङ्घ के भन्छ भने यो नेपालभित्रको घटना हो, नेपाल सरकारले त्यहाँ सम्बोधन गर्न उहाँहरूको मागहरू केही छन् भने सम्बोधन गर्नुपर्छ, वार्ता मार्फत बसेर नेपाली नेपाली बिचको एकतालाई मजबुत पार्नुपर्छ भनेर गैर आवासीय नेपाली सङ्घले भनेको छ। गैर आवासीय नेपाली सङ्घले यो भनेको छैन कि यो मधेसका समस्याहरू यो हुँदै होइनन्, अर्थात् मधेसका समस्याहरू एकदम भयावह छ, त्यसलाई जसरी पनि समाधान गर भनेको छैन। हामीले के मात्रै भनेका छौँ भने यो वार्ता मार्फत नेपालीहरू एक आपसमा मिलेर बस्न सक्छन्, एउटाले अर्कोको समस्या आफ्नो समस्या दर्शाउन सक्छ र एक आपसमा मिलेर एउटा समाधान निकाल्न सक्छन् भन्ने कुरा फेरि एकचोटि प्रमाणित गर्नु छ। त्यसको निम्ति हामीले नेपालको सरकार र सम्बन्धित दलहरूलाई आग्रह गरिसकेका छौँ संस्थाको तर्फबाट। र साथसाथै हामीले यो जुन भारतीय नाकाबन्दी छ यो अत्यन्त अमानवीय छ, एउटा छिमेकी, यो हामीले चाहिँ कुनै इन्डियाबाट प्रडक्ट हुने तेल दान मागिराखेको होइन। हामीले त अन्त बाहिर देशबाट किनेर ल्याउने जुन तेल छ, मिडल इस्टबाट जान्छ, अन्त अन्तबाट जान्छ, त्यो तेल कमसेकम हामीलाई जाने बाटो रोकिदिनु भएन। हामी भूपरी देशले पाउनुपर्ने त्यो एउटा अधिकार हो। हामीसँग कुनै अर्को बाटो छैन, कुनै हामीसँग चाहिँ पानी जहाज ल्याएर रोक्ने कुनै हाथै छैन। त्यसको निम्ति यो निर्बाध रूपमा चाहिँ यो पारावन को जुन अधिकार छ त्यसको चाहिँ उपयोग गर्न पाउनुपर्छ नेपालले भन्ने जुन हाम्रो माग छ त्यसलाई हामीले अन्तर्राष्ट्रियकरण गर्दै लैजानु छ। यो चाहिँ हाम्रो त्यति मात्रै हो, हाम्रो कुनै नेपालको पोलिटिकल पार्टीहरू त्यतातिर हामी प्रवेशै गर्न चाहँदैनौँ। यो पारावन सन्धि छ, त्यसले गर्दा मानवीय सङ्कट उत्पन्न भएको छ अहिले नेपालमा। मानवीय सङ्कटको कारणले गर्दा हजारौँ मान्छेहरू मर्न सक्ने स्थिति छ। अहिले पनि चाहिँ अब छिटपुट कुराहरू आउन थालिसक्यो कि यो मान्छेहरू चाहिँ औषधिको अभावले मर्न थालिसके, औषधिको अभावले चाहिँ मान्छेलाई बाहिर नेपालमा औषधि गर्नै नसक्ने अवस्था छ, त्यसो भएको हुनाले बाहिर लिएर जानुहोस् भनेर हस्पिटलहरूले भन्न थालिसके। यस्तो अवस्थामा तपाईँहरूले पनि कमसेकम अन्तर्राष्ट्रिय समुदायलाई यस्तो छ हाम्रो नेपालको अवस्था, अब भोलि यहाँ हामीले मात्रै सङ्कलन गरेको पैसाले पनि कुनै अर्थ राख्दैन। मैले अघि नै भने ठुल्ठुला यहाँका रेड क्रसहरू छन्, तपाईँहरू सबको पहुँचहरू छन्, त्यहाँतिर तपाईँहरूले त्यतातिर पनि कुराकानी थाल्नु परेको छ, हामीले सुरु गर्नु परेको छ। त्यसले गर्दा त्यो भयावह स्थिति नेपालमा आइ नहालोस्, त्यसको निम्ति म तपाईँ सम्पूर्ण स्विजरल्यान्डवासी दाजुभाइ दिदीबहिनीहरू र गैर आवासीय नेपाली सङ्घ, हाम्रो राष्ट्रिय समन्वय परिषद स्विजरल्यान्डलाई म हार्दिक आग्रह गर्न चाहन्छु तयार रहनको निम्ति र कुराकानी सुरु गर्नको निम्ति म तपाईँहरूलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। अघि नै मैले भने तपाईँहरूको सन्देशमा पहिलोचोटि यो अस्तिको हाम्रो चाहिँ आइसिसीको मिटिङले मलाई युरोपको कोअर्डिनेसन गर्ने जिम्मा दियो, अनि एसिया पेसिफिकको त्यहाँको उपाध्यक्षलाई जिम्मा दिएको छ र अरू अरू रिजनको हरेक रिजनको जिम्मा दिएको छ। यो रिजनको जिम्मा मैले ल्याएको छु। तपाईँहरूको सहयोग हामीले अपेक्षा गरेका छौँ। धेरै थोरै म भन्दिनँ, तपाईँहरूलाई जबरजस्ती यति दिनुपर्छ, तपाईँहरूले यति नदिई हुँदैन भन्ने हामी भन्न चाहन्नौँ। त्यो तपाईँहरूलाई जबरजस्ती आर्थिक भार लाद्न चाहन्नौँ, तर तपाईँहरूले कति एमाउन्ट कलेक्सन गर्न सक्नुहुन्छ अन्तर्राष्ट्रिय राष्ट्रिय समन्वय परिषदको तर्फबाट एउटा कमिटमेन्ट दिनुभयो भने त्यो म्यासेज लिएर म यहाँ आउँला। यहाँका साथीहरू धेरै साथीहरू हुनुहुन्न, तर पनि उहाँहरूले पनि यति एमाउन्ट हामी कलेक्सन गरेर हामीलाई भनिसक्नुभयो गर्छौँ भनेर तपाईँहरूले पनि सुरु गर्नुहोस् र अन्त म्यासेज लिएर जान सक्छौँ। त्यो एउटा एमाउन्टको एउटा कमिटमेन्ट गरिदिनु हुनको निम्ति म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु र तपाईँहरूको सहयोग साँच्चै यो अतुलनीय अमूल्य रहनेछ। यो सहयोग यस्तो मानवीय सङ्कट भएको बेलामा हामीलाई चाहिँ यसरी चाहिँ फेरि फेरि पनि यो सहयोग गरिराख्नु पर्ने अवसर नजुटोस् नपरोस् भन्ने कामना गर्न चाहन्छौँ हामी। यस्तो खाले सहयोग ताकि यो नै यस्तो खाले सहयोग गर्नुपर्ने यो नै अन्तिम रहोस् भन्ने चाहिँ हामी चाहन्छौँ। र फेरि अन्य सहयोगहरू छन्। हामी चाहिँ गैर आवासीय नेपाली सङ्घ चाहन्थ्यो कि अब लगानी कसरी जुटाउने, ठुला ठुला मेगा प्रोजेक्टहरू गैर आवासीय नेपाली सङ्घ मिलेर गैर आवासीय नेपालीहरू मिलेर कसरी नेपालमा लैजाने भन्नेतिर चिन्ता गर्ने बेला आएको छ भनेर हामीले चाहिँ टास्क फोर्सहरू बनाएर काम सुरु गर्न थालिसकेका थियौँ। तर त्यतातिर कामै सुरु गर्नु पाएको छैन। कहिले भूकम्प आइदिन्छ, कहिले नाकाबन्दी आइदिन्छ, यस्तै कुराहरूले हामीलाई चाहिँ डिस्टर्ब गरिराखेको छ। म फेरि पनि त्यो दिन आउनेछ भन्ने कुरामा प्रतीक्षारत रहन साथीहरूलाई आग्रह गर्दै सहयोगको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु।
मैले के देखेको छु भन्दाखेरि त्यहाँबाट लिभिङ मेलिसबाट पनि जो मान्छेले 10,000 कमाउँछन् उनीहरूले 100 रुपियाँ दिने गरेका छन् होइन। त्यो भएकोले चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ हामीले जुन देशको प्रति माया हो, जुन देशको मान्छेहरूको प्रति माया हो, त्यो देखाउनको लागि हामीले जति दिन सक्छौँ, जे दिन्छौँ त्यो भनेको एकदम भ्यालुएबल छ जस्तो मलाई लाग्छ। र साथै अब आज म अलिकति डिफ्रेन्ट वुमेन फोरमको बारेमा अलिकति कुरा तपाईँहरूसँग राखिहाल्छु है। अघि उहाँले पनि भन्नुभएको थियो होइन, हामीले चाहिँ स्टार्टिङ गरेछौँ। हामीले एउटा योभन्दा अगाडिको टेनरमा पनि एउटा प्रोजेक्ट थियो, त्यसैसँग अगाडि बढाउन चाहन्छु। त्यो प्रोजेक्ट भनेको हामीले धेरै माग्न आएको होइनौँ र त्यसमा चाहिँ 1 युरो प्रोजेक्ट भनेर हामीले त्यो स्टार्ट गरेको थियौँ, लास्ट टाइम पनि गरेका थियौँ र स्विजरल्यान्डबाट त्यसबाट केही पैसा सङ्कलन पनि भएको थियो र त्यो प्रोजेक्ट त्यो पैसाबाट चाहिँ हामीले युट्रस प्रोल्याप्सको जुन हेल्थ क्याम्प छ त्यसको लागि यहाँबाट पनि केही पैसाहरू त्यो प्रोजेक्ट गर्नको लागि गएका थिए र त्यो प्रोजेक्टलाई फेरि निरन्तरता दिनको लागि चाहिँ म यहाँहरू सबैजनासँग चाहिँ फेरि एकचोटि मतलब हेल्प माग्न चाहन्छु। त्यो भनेको ठुलो प्रोजेक्ट होइन, हामीले चाहिँ 1 युरो 1 फ्रेङ्क 1 त्यस्तो गरिकन मतलब कि एकदमै कम, एउटा कफीको पैसा बराबर महिनामा जति पैसा लाग्छ एउटा कफी, त्यसको सट्टामा चाहिँ केही पैसा त्यहाँ राखौँ र त्यसबाट चाहिँ दुई पार्ट, एउटा चाहिँ महिलाहरूको नेपालमा भएको महिलाहरूको इस्युज प्रब्लमहरूलाई सल्भ गर्नलाई र त्यहाँ चाहिँ एकदम धेरै प्रब्लम छ। तपाईँहरूले एक्सपेक्ट मतलब कि धेरैजनाले गर्नुहुन्छ होला, विनयजीले त एकदमै राम्रोसितै गर्नुहुन्छ। कतिपय यो हामीले भूकम्पको टाइममा हामीले त्यो एकचोटि मतलब हामीले फिल गर्न पायौँ। कति ठाउँमा हामी भूकम्पपछि राहत बाँड्न जाँदाखेरि हेल्थ क्याम्प पनि गरेका थियौँ। त्यो बेलामा मात्रै 23वटा हेल्थ क्याम्प हामीले गरेका थियौँ र त्यसमा कतिपय ठाउँहरूमा त मान्छेहरूले पहिलोचोटि डक्टर अथवा मेडिकल टिमलाई देखेका, पहिलोचोटि लाइफमै पहिलोचोटि देखेका ठाउँहरूमा पनि हामी पुगेका थियौँ। भन्दाखेरि नेपालमा कस्तो मतलब यति ठाउँहरू छन् जहाँ चाहिँ नि डक्टर भनेको को हो भन्ने नै थाहा छैन, मतलब कि मेडिकल टिम भनेको को हो भनेर थाहा छैन। हामीले हेल्थ क्याम्प गर्दा सप्तरी जिल्लामा गर्दाखेरि त्यहाँका महिलाहरूले बच्चा जन्माउनलाई हेल्थ क्याम्प आउनुपर्छ भनेर उनीहरू जाँदैनन्। मतलब कि हाम्रो मेन्टालिटी, हाम्रो त्यस्तो सबै चिजले गर्दा, आर्थिक सबै चिजले गर्दा त्यस्तो इस्युजहरू छ र ती पैसाको एकदम कम मतलब एकदम सानो फन्ड हामीले नेपालमा पठाउँदा पनि त्यसले धेरै हजारौँको महिलाहरूलाई हेल्प गर्न सक्छ कि हजारौँ, मैले एकजना दुईजनालाई होइन कि त्यति सानो पैसाले पनि हजारौँ, इभन त्यो अझै बढ्दै गयो भने इभन दसैँ हजार महिलाहरूलाई पनि हामीले हेल्प गर्न सक्ने त्यो एउटा सानो पैसाले गर्न सक्ने हाम्रो पोसिबिलिटी हो। एउटा हेल्थ क्याम्प गर्नलाई 10-12 लाख रुपियाँ मात्रै पर्छ, त्यसले चाहिँ 300-400 महिलाहरूको ट्रिटमेन्ट गर्न सक्छ होइन विनयजी, होइन? त्यो चाहिँ नि तपाईँहरूले चाहिँ त्यसको लागि चाहिँ फेरि पनि म एकचोटि हेल्प माग्न चाहन्छु।
हिजो मात्रै नेपाल र हामीलाई भूकम्पले थिलो थिलो बनायो। हामीले त्यो पीडाबाट, त्यो कष्टबाट उम्किन नेपाल र नेपालीलाई सहयोग गर्न संसारभरि एउटा अभियान चलायौँ। कार्यान्वयन गर्न पाइएकै थिएन। अनि फेरि हामी दुर्भागी भन्नुपर्छ, दुर्भाग्यवश नेपाल फेरि समस्याको अर्को चक्रव्यूहमा फस्ने तर्खरमा छ। केही महिनादेखि, 2-3 महिनादेखि नेपालमा दक्षिणबाट जति पनि अत्यावश्यक सामानहरू आउनुपर्ने थियो त्यो आउन सकेको छैन। अब अहिले हुँदाहुँदा औषधिको आपूर्ति कम हुन गएको छ। यदि यस्तै स्थिति रह्यो भने अपरेसन हुँदाहुँदै अपरेसन टेबलमा बिरामीहरू मर्न सक्ने स्थिति रहन्छ। झाडा पखालाबाट पीडित बालबच्चाहरू अस्पताल इमर्जेन्सीमा मर्नुपर्ने स्थिति सिर्जना हुन सक्छ। यदि यस्तो स्थिति सिर्जना भयो भने नेपालमा एउटा यो जेनेरेसनले, यो पुस्ताले र आउने पुस्ताले भुल्नै नसक्ने गरी एउटा मानवीय सङ्कट उत्पन्न हुनेछ। यो सङ्कटको घडीमा सहयोग पुर्याउन हामी तत्पर छौँ। उपाध्यक्षज्यूले भन्नुभयो, एकदम हामी खुसी छौँ, यो सहयोग गर्न चाहन्छौँ।
तपाईँहरूलाई यो अभियानमा स्विस फ्रेङ्क 4000 कमिट गर्छौँ।
अप्रिलमा भुइँचालो गएपछि र अहिले नाकाबन्दीका कारण नेपालीहरूको जीवन एकदमै कष्टकर भएको छ। यो कुरा तपाईँ हामी कसैबाट लुकेको छैन र विदेशमा बसेर विभिन्न पेसामा रहनुभएका नेपालीहरू साथै विभिन्न सङ्घ संस्था अन्तर्गत रहनुभएका नेपालीहरूले यस दुःखद घडीमा कसरी नेपाल र नेपालीलाई सहयोग गर्न सक्छन् जस्तो लाग्छ हजुरलाई?
अत्यन्तै यो अप्रिलमा गएको महाभूकम्पले पक्कै पनि धेरै नेपालमा बस्ने हाम्रा नेपाली बन्धुत्वहरूको मनलाई कतिपय घरबारविहीन हुनुभएको छ, कतिले मानवीय क्षतिमा गर्नुभयो, त्यसलाई अत्यन्त दुःखद कुरा छ। त्यसलाई पनि हामी प्रवासमा रहँदा पनि नेपाली जनसम्पर्क समिति बेल्जियमको तर्फबाट हामीले सक्ने केही आर्थिक सहयोग गरिसकेका छौँ र हामी प्रवासमा रहँदा पनि यहाँका सङ्घ सङ्गठन गैर आवासीय नेपाली सङ्घ लगायत जनसम्पर्क समिति अरू कला संस्कृतिका सङ्घ सङ्गठनहरूले पक्कै पनि नेपालका दुःखलाई हामीले आत्मसात गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। तदनुरूप गैर आवासीय नेपाली सङ्घ लगायत जनसम्पर्क समिति अन्य राजनीतिक प्रवासका राजनीतिक सङ्गठनहरू पनि लाग्नु भएको छ, अन्य सङ्घ सङ्गठन लाग्नु भएको छ। यो चाहिँ हामी अझ पनि प्रवासमा रहँदा पनि नेपालका दुःखमा साथ दिएर हामीले सक्ने प्रवासमा कमाएका आर्थिक उपार्जनका कुरा हुन सक्छन्, यहाँ सिकेका सिपलाई लगाउन सकिने पक्कै पनि हामी प्रवासमा रहेर नेपालप्रति गरेको एउटा भावना धारणालाई सापेक्ष हुनेछ भन्ने हामीले अनुभव गरेका छौँ।
हजुर, अनि यो एनआरएनले भर्खरै आह्वान गरेको अत्यावश्यक औषधिका लागि अर्थ सङ्कलन जुन कार्यक्रम छ, यो कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नलाई अथवा सफल बनाउनको लागि प्रवासमा बसेका नेपालीहरू अथवा भनौँ जनसम्पर्क समिति बेल्जियमको तर्फबाट के कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ?
अत्यन्तै यो नेपालको पछिल्लो अवस्थामा अघोषित नाकाबन्दी भारतले गरेको अत्यन्तै भूपरिवेष्टित राष्ट्रहरूको बारेमा जुन चाहिँ अत्यन्तै नै खेदजनक छ, आपत्तिजनक छ। त्यसलाई हामीले आफ्नो तर्फबाट नेपाली जनसम्पर्क समितिको तर्फबाट केन्द्रीय लेभलमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयलाई पनि अस्ति गैर आवासीय नेपाली सङ्घको सातौँ अन्तर्राष्ट्रिय सम्मेलनमा जाँदा पनि हामीले यसबारेमा कूटनीतिक ढङ्गले यसको समस्या समाधान गर्नुपर्छ भन्ने कुरा हामीले पार्टीमा पनि राखेका छौँ स्पष्ट रूपमा। र अहिले गैर आवासीय नेपाली सङ्घले 10 करोडको अति आवश्यक औषधिको अत्यन्तै त्यहाँ अभाव देखिएको छ। जुन यो कुरा गैर आवासीय नेपाली सङ्घले यसको इनिसिएसन लिएर नेतृत्व गरेर गरेको छ, अत्यन्तै सराहनीय छ। र जनसम्पर्क समितिको हकमा गर्दाखेरि बेल्जियमको गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदले पनि यसको बारेमा हामीलाई पत्राचार गरेर गरिसक्नु भएको छ। यो अस्ति मात्र भएकोले म हिजो मात्रै बेल्जियम छोडेर यता स्विसमा छु। यहाँबाट फर्के पश्चात गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद बेल्जियमसँग सहकार्य गरेर हामीले सक्ने सहयोग पक्कै पनि यो अभियानमा हामीले गर्दछौँ भन्ने कुरा यहाँ समक्ष यो nepalswiss.com मार्फत हामी चाहिँ जानकारी गराउन चाहन्छौँ।
भर्खरै कुमार पन्तजी आइसिसी उपाध्यक्ष हुनुहुन्छ, उहाँ स्विजरल्यान्ड आउनुभयो र स्विजरल्यान्डबाट अत्यावश्यक औषधिका लागि अर्थ सङ्कलन कार्यक्रम शुभारम्भ गर्नुभयो र स्विजरल्यान्डबाट यो कार्यक्रम शुभारम्भ हुँदाखेरि यसले युरोपमा र ग्लोबल्ली कस्तो सन्देश जान्छ जस्तो लाग्छ?
सर्वप्रथम त उहाँहरूले यो अभियान युरोपमा विशेष गरी यो अभियान किन स्विजरल्यान्डबाट सुरु गर्न जुन निर्णय लिनुभयो होइन, त्यसले स्विजरल्यान्डको गैर आवासीय नेपाली सङ्घको कार्यशैलीको झलक देखाउँछ होइन। उहाँहरूले जुन विश्वास गरेर शुभारम्भ यहाँबाटै गर्नुभयो होइन, त्यसको लागि म प्रथम त उहाँहरूप्रति धन्यवादी छु होइन। साथसाथै के भन्दाखेरि योले मेसेज के जानुपर्छ होला भन्ने कुरामा मैले अघि मन्तव्य राख्ने बेलामा भनेको पनि थिएँ, यो के भन्छ, यो सहयोग भन्ने कुरा क्षमता त आफ्नो ठाउँमा छँदैछ होइन, तर मन र आत्माको कुरा सुनेर सहयोग गर्ने जुन कुरा छ त्यो कुरालाई बुझेर हामीले स्विजरल्यान्डले सुरुवात गरेको हौँ होइन। नेपालको अहिलेको परिस्थितिमा युरोप मात्र होइन, सारा विश्वमा बस्ने नेपालीले होइन आफ्नो मनको कुरा, आफ्नो आत्माको निर्णय लिएर क्षमता बलियो बनाएर सहयोग गर्नुहुन्छ कि भन्ने सन्देश गयो भने नै मलाई खुसी लाग्ने थियो।